अमेरिकी पूर्व राष्ट्रपति एवं रिपब्लिकन पार्टीका तर्फबाट आगामी चुनावमा राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पले डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति उम्मेद्वार एवं हालकी उपराष्ट्रपति कमला ह्यारिससँग अब राष्ट्रपतिको चुनावी बहस नगर्ने घोषणा गरेका छन्। ट्रम्पले मंगलबार राति फिलाडेल्फियामा एबीसी न्यूजले आयोजना गरेको बहसमा ह्यारिसलाई फक्स न्यूज, एनबीसी न्यूज र सीबीएस न्यूजबाट बहसको निमन्त्रणा आए पनि अस्वीकार गरेको आरोप लगाएका छन्। ह्यारिसले भने मतदाताहरूका लागि अर्को बहस गर्नुपर्ने आवश्यक रहेको बताएकी छिन्। बहस पर्यवेक्षकहरूको सीएनएन सर्वेक्षणले फिलाडेल्फियामा ह्यारिसले स्टेजमा राम्रो प्रदर्शन गरेकोमा 63% सहमत देखाएको छ। फक्स न्यूजका अनुसार प्यानलका 12 जना मतदाताले ह्यारिसले बहस जितेको ठानेका छन्। 5 जनाले ट्रम्पले जितेको विश्वास गरेका छन्। धेरैले ट्रम्पलाई राष्ट्रपतिको दौडमा आफ्नो नयाँ प्रतिद्वन्दीलाई कसरी आक्रमण गर्ने थाहा नभएको आरोप लगाए। यसैबीच क्रिस्चियन धर्मगुरु पोप फ्रान्सिसले अमेरिकी राष्ट्रपति पदका दुवै प्रमुख उम्मेद्वारलाई खराबको संज्ञा दिएका छन्। उनले दुवैलाई जीवन विरुद्ध रहेको बताएका छन्। उनले क्याथोलिक मतदाताहरूलाई नोभेम्बरको चुनावमा मतदान गर्दा दुई मध्ये कम खराब छनौट गर्न सल्लाह दिएका छन्। डोनाल्ड ट्रम्पको सन्दर्भमा पोपले आप्रवासीलाई स्वागत नगर्नु गम्भीर पाप भएको बताए। यसबाहेक उनले गर्भपतनमा कमला ह्यारिसको अडानलाई हत्यासँग तुलना गरे। पोपले दक्षिण पूर्वी एसियाको 12 दिने भ्रमण समाप्त गर्दै शुक्रबार पत्रकार सम्मेलनमा भने, दुवै उम्मेद्वार जीवनको विरुद्धमा छन्, चाहे त्यो आप्रवासीहरूलाई निष्कासन गर्ने होस् वा बच्चाहरूलाई मार्ने होस्। पोपले आफ्नो टिप्पणीमा ह्यारिस वा ट्रम्पको नाम भने लिएनन्। विश्वव्यापी रूपमा 1.4 अर्ब क्याथोलिकहरूमध्ये 5.2 करोड अमेरिकी क्याथोलिकहरू छन्।